को साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। प्रधानमन्त्री केपी शर्मा ओली यतिबेला सांघाई सहयोग संगठनको 25औं शिखर सम्मेलनमा भाग लिनका लागि चीन भ्रमणको क्रममा रहेका छन्। यतिबेला प्रधानमन्त्रीको यो भ्रमणलाई सिर्फ यो शिखर सम्मेलनसँग जोडेर मात्र हेरिएको छैन। लिपुलेख विवादमा प्रधानमन्त्रीले चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीसँग कस्तो कुरा राख्छन् अथवा नेपालको अडान उनले राख्न सक्छन् कि सक्दैनन् भन्ने विषयका कारणले पनि यो भ्रमणलाई निकै नै महत्त्वपूर्ण रूपमा हेरिएको छ र निकै चौतर्फी चासोका रूपमा हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार नै चिनिया राष्ट्रपति सीसँगको भेटमा सुगौली सन्धिबाट नै लिपुलेख नेपाली भूमि रहेको र यसमा दुई छिमेकी मुलुकले नेपालको सहमति बेगर गरेको व्यापारिक सम्झौतामा नेपालको चरम असन्तुष्टि र असहमति रहेको प्रष्ट रूपमा भनेका छन्। ओलीले यो भूभागको विवादलाई समाधान गर्नका लागि चीनको तर्फबाट सहयोगको अपेक्षा पनि सी समक्ष राखेका छन्। सीले नेपाल र भारत बीच रहेको विवादका विषयमा चीन नबोल्ने तर नेपालको दाबीमा पनि चीनले असहमति नजनाउने प्रतिक्रिया दिएका छन् र यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि एकपटक साहस देखाए, चीन सामु लिपुलेख नेपालको हो भनेर स्पष्ट रूपमा मत राखे भनेर चर्चा पनि भइरहेको छ। यसै सन्दर्भमा अब आसन्न प्रधानमन्त्रीले गर्ने भारत भ्रमणमा समकक्षी नरेन्द्र मोदीसँग लिपुलेख विवादबारे उनले कस्तो किसिमको रणनीति अपनाउँछन्, कूटनीतिक रूपमा ओली कसरी प्रस्तुत हुन्छन् र लिपुलेख सीमा विवाद सुल्झाउनका लागि ओलीले आगामी कदम कस्तो चाल्छन् भन्ने विषयमा पनि अब चासो र चर्चा हुन थालेको छ। आजको स्पेस संवादमा हामी चीनमा ओली र मोदी बीच भेट नहुने पक्का पनि भएको छ, यी खबरहरू पनि बाहिरिएका छन्, यो विषयमा पनि कुराकानी गर्नेछौँ। सीसँग ओलीले प्रष्ट रूपमा लिपुलेख नेपालको हो भनेर दाबी गरिसके पश्चात मोदी ओलीसँग भेट्न नमानिरहेका हुन् वा अन्य केही कारण छन्, यो विषयमा पनि चर्चा गर्नेछौँ भने त्रिदेशीय बिन्दुमा रहेको लिपुलेख सामरिक, आर्थिक र सांस्कृतिक दृष्टिकोणले कति महत्त्वपूर्ण छ, आखिर चीन र भारत यही नाका मार्फत व्यापार गर्न किन चाहन्छन्, सिर्फ व्यापारको मात्रै खाका हो कि अरू केही स्वार्थ पनि छिमेकी मुलुकका यसमा जोडिएका छन् र नेपालले दुई छिमेकी मुलुकसँग सीमा विवादलाई सुल्झाउनका लागि कस्तो रणनीति अपनाउनुपर्छ, नेपालका दलहरूबीच पोलिटिकल फाउन्डेसन कस्तो हुनुपर्छ भन्ने विषयमा पनि आजको संवाद केन्द्रित रहनेछ। संवादका लागि स्टुडियोमा हामीले परराष्ट्र मामिलाका जानकार डिबी सुनारलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम चाहिँ अब अहिले देशको राजनीतिदेखि लिएर अन्तर्राष्ट्रिय रूपमा पनि चर्चाको विषय बनेको प्रधानमन्त्रीको चीन भ्रमणको कुरा गरौँ र उहाँले उठान गर्नुभएको लिपुलेखको मुद्दाको विषयमा कुराकानी गरौँ। कस्तो लाग्यो तपाईँलाई प्रधानमन्त्रीले सी जिनपिङसँग चाहिँ वान टु वान रूपमा लिपुलेख नेपालको हो, यसमा चाहिँ भारत र चीनले गरेको सहमतिमा चाहिँ नेपालको पुरै असहमति छ भन्ने विषयमा कुरा राख्दाखेरि चाहिँ तपाईँको धारणा चाहिँ के छ यसमा?
धन्यवाद सपना म्याम। खास गरिकन यो भ्रमण अहिले स्टेट भिजिट होइन, सबैभन्दा पहिला यो बिन्दुबाट प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
स्टेट भिजिट नभइसकेपछि यो एउटा संयोग हाम्रो प्रधानमन्त्रीको लागि, हाम्रो देशका लागि एउटा संयोग मिल्यो।
हजुर
जुन बेला यो लिपुलेख लगायतको विषयहरू जस्तै सतहमा आएको छ, भर्खरै मात्रै अलि पहिला एक हप्ता पहिला वाङ यी चिनिया परराष्ट्र मन्त्री भारतको भ्रमणमा रहँदै गर्दा समकक्ष बीचमा दुईवटा काउन्टर पार्ट्सको बीचमा भारत र चीनको फरेन मिनिस्टरको बीचमा एउटा खालको सहमति भयो, जुन यो 2015मा पनि मोदी चाइना भिजिटमा जाँदै गर्दा, प्रधानमन्त्रीको रूपमा स्टेट भिजिटमा जाँदै गर्दा तत्कालीन अवस्थामा सुशील कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
हजुर
त्यो अवस्थामा पनि ठ्याक्कै यस्तै खालको उहाँहरूको दुई देशका बीचमा एउटा सहमति भएको थियो। यो बिन्दुलाई ट्रेड र पिलग्रिमेज अर्थात् तपाईँको चाहिँ यो धार्मिक रुट र त्यसै गरी ट्रेड रुटको रूपमा यसलाई प्रयोग गर्ने भन्ने खालको त्यो बिन्दुलाई खास गरिकन यो कन्फ्लुएन्सलाई युज गर्ने भन्ने खालको एउटा सहमति भएको थियो, समझदारी होइन, कम्युनिटी 25 नम्बर बुँदा हो जस्तो लाग्छ मलाई त्यति बेला। र त्यसको विषयमा चौतर्फी आलोचना भए पश्चात तत्कालीन प्राइम मिनिस्टर हाम्रो सुशील कोइरालाज्यूले डिप्लोमेटिक प्रोटेस्ट नोट दुवै देशमा पठाउनु भएको थियो। त्यसकै करिब करिब त्यस्तै खालको झल्को दिने गरी अहिले पनि दुई देशका बिचमा एउटा खालको सहमति भयो। त्यही बिन्दुलाई आफ्नो अनुकूलतामा कसरी डिफाइन गर्न सकिन्छ भनेर प्रयोग गर्नका लागि उहाँहरूको बिचमा सहमति भयो। त्यसका लागि हाम्रो लागि संयोगको विषय हो। न यो स्टेट भिजिट थियो न कुनै अर्को खालको भिजिट थियो। एउटा चाहिँ यो मल्टिल्याटरल फोरममा एससिओ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको एउटा कार्यक्रम 25th summit हो। यो चाहिँ हरेक वर्ष उनीहरूले चाहिँ एउटा आयोजना गरिरहन्छ। अहिले चाहिँ यही मौकामा हाम्रो प्राइम मिनिस्टरलाई एउटा संयोग मिल्यो वान टु वान भेटवार्तामा कम्तीमा पनि नेपालले के डिप्लोमेटिक पोस्चर आफूलाई कसरी प्रस्तुत गर्छ भनिरहेर चौतर्फी रूपमा यसलाई हेरिरहने एउटा खालको सबैको अपेक्षा थियो। के बोल्नुहुन्छ हाम्रो प्राइम मिनिस्टरले अथवा हाम्रो देशको पोस्चरलाई कसरी उहाँले क्रिएट गर्नुहुन्छ अथवा प्रस्तुत गर्नुहुन्छ। एउटा भनौँ न सबैभन्दा ठुलो अहिले पछिल्लो क्रममा त चीन र अमेरिका यो विश्व ग्लोबल पोलिटिकल अर्डरमा जसरी उदाएका छन् होइन, एकअर्काप्रति जस्तो ऱ्याङ्गल भइरहेछ विभिन्न इस्युजमा, चीन आफैमा एउटा तपाईँको जाइन्ट नेसन, त्यसका अगाडि नेपाली कसरी प्रस्तुत हुन्छ भन्ने विषय आउँदै गर्दा निश्चय पनि हाम्रो लागि गर्वको कुरा हो। हाम्रो प्राइम मिनिस्टरले राष्ट्रको पक्षमा जसरी उहाँले सदनभित्र पनि भन्नुभएको थियो, म नेपालको शिर नझुक्ने गरी आफ्नो राष्ट्रिय स्वार्थलाई नै केन्द्रबिन्दुमा राखेर म प्रस्तुत हुन्छु भन्नुभएको थियो, त्यही अनुरूप उहाँले प्रस्तुत हुनुभएको छ। अब यो एउटा खालको भारतलाई पनि दबाव हुन्छ, चीनको अगाडि जसरी उहाँले प्रस्तुत हुनुभएको छ नेपालको इस्युलाई स्पष्ट रूपमा अहिलेसम्म हिजोको दिनमा हामीले हेर्नुहुन्छ भने बीपी कोइरालाले सीमा समाधानको विषयमा जस्तो एभरेस्टको विषयमा जसरी आउँदै गर्दा तत्कालीन अवस्थामा आफ्नो काउन्टर पार्टसँग जसरी कुरा राख्न सक्ने हिम्मत राख्नु भएको थियो, केपी शर्मा ओलीज्यूले करिब करिब त्यस्तै खालले आफूलाई प्रस्तुत गर्न सक्नु भएको छ। यद्यपि यो कुरा राख्दैमा अहिले नै समाधान भयो, अहिले नै समाधान भइहाल्छ भन्ने कोणबाट फेरि हामीले हाम्रो बसलाई केन्द्रित गर्न थाल्यौँ भने त्यो कदापि पनि होइन।
ओके।
त्यसका विषयमा सी जिनपिङले कुनै पनि जवाब दिनुभएको छैन स्पष्ट रूपमा।
ओके, हजुर।
यो तिमीले क्लेम गरेको विषय ठिक छ अथवा यसलाई यसरी जानुपर्छ भन्ने किसिमको संवाद भएको छैन। खालि हाम्रो तर्फबाट एकपक्षीय रूपमा हामीले चाहिँ त्यसलाई पनि एकदम एकदम सरल तौरबाट, फेरि चाहिँ एकदम स्ट्रङली एजर्सन हुने गरी होइन कि सरल तौरबाट हामीले प्रस्तुत गरेका छौँ। त्यसैले यो आफैमा एउटा हाम्रा लागि राष्ट्रिय हितको सन्दर्भको विषयमा लागि डिप्लोमेसीले हाम्रो काम गरेन, हाम्रो डिप्लोमेसी जहिले पनि छायामा पर्यो होइन, एप्रिहेन्सनमा छ भन्ने खालको विषयहरूलाई कम्तीमा पनि यो अभिव्यक्तिले चिरेको छ भन्ने मलाई लाग्छ।
अब यसअघि चाहिँ भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि प्रधानमन्त्री ओलीले भेट गर्नुहुन्छ भन्ने किसिमको कार्यतालिकाहरू अथवा खबरहरू बाहिर आएका थिए। अब अहिले तत्कालै एउटा खबर आएको छ, मोदी र केपी शर्मा ओलीबीच चाहिँ भेट हुँदैन भन्ने किसिमका खबरहरू आएका छन्। अब यो लिपुलेक बारे चाहिँ प्रधानमन्त्री ओलीले सीसँग कुराकानी गरिसके पश्चात मोदीले भेट नदिनु भएको होला कि अथवा अन्य केही कारणहरू होला तपाईँको विचारमा चाहिँ?
यो विषयमा अन्यल नै थियो। सी जिनपिङसँगको भेट चाहिँ पूर्व तयारी नै हो, पूर्व तय नै हो।
हजुर।
तर प्राइम मिनिस्टर मोदीसँगको भेटमा अहिलेसम्म अनभिज्ञता नै छ होइन, हुन्छ हुँदैन भन्ने कुराको दुविधात्मक परिस्थितिमै थियो।
हजुर।
त्यसैले यसलाई चाहिँ अब यही विषयलाई केन्द्रित रहेर जसरी उहाँले हाम्रो प्राइम मिनिस्टरले जसरी कुरा राख्नुभएको छ लिपुलेकको सन्दर्भमा, त्यही विषयलाई लगेर मोदीले भेट्न नखोज्नु भएको भन्ने कुरा चाहिँ त्यति सत्यता होइन उहाँ। किनभने अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ, डिप्लोमेसीमा अलरेडी मिटिङ्सहरू यस्तो हाई लेभल फोरमहरूमा उहाँहरूको समयलाई पूर्वनिर्धारित नै गरेको हुन्छ र को कोसँग भेटघाट गर्ने, मुलाकात गर्ने भन्ने विषय चाहिँ अलरेडी तय हुन्छ। त्यसका बिचमा साइडलाइन वार्ताको विषय कुनै फ्री टाइम भयो उहाँहरूको, जस्तो केही लेजर टाइम भयो भने त्यसमा चाहिँ ल साइडलाइन गरिहालौँ त भन्ने तत्कालीन अवस्थामा केही समझदारी बन्यो भन्ने विषय भने फरक हुनसक्छ, नभए तपाईँको चाहिँ पूर्वनिर्धारित नै हुन्छ। त्यसैले अहिले नै हामीले प्राइम मिनिस्टर मोदीले यही विषयलाई लगेर हाम्रो प्राइम मिनिस्टरसँग भेट्न नचाहनु भएको भन्ने खालको कुरा आयो भने त्यति सत्यता हुँदैन।
अब राष्ट्रको सार्वभौमसत्तासँग जोडिएको विषयमा चाहिँ तपाईँले सुरुमा पनि भन्नुभयो, निकै नै चासोका रूपमा हेरिएको थियो यो भ्रमणलाई। भलै यो पीएमको चाहिँ एउटा अर्गनाइजेसनको शिखर सम्मेलनमा जाने मिटिङ भए पनि यसलाई एउटा लिपुलेकको विषयलाई लिएर चाहिँ निकै नै चासो चर्चाको रूपमा यो रह्यो। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले सीसँग चाहिँ यो नेपालको भूमि हो होइन, 1816को सुगौली सन्धिमा पनि लिपुलेकलाई नेपालको भूमि भनिएको छ। यसबारे चाहिँ भारत र चीनको जुन सहमति भयो, नेपाललाई खबरै नगरी यसमा प्रष्ट असहमति छ भनेर कुरा राख्नुलाई पनि एउटा उपलब्धिको रूपमा अथवा यसले चाहिँ भोलिका दिनमा लिपुलेकको विवादलाई चाहिँ सुल्झाउनका लागि चाहिँ एक किसिमको स्टेपका रूपमा चाहिँ लिन सकिन्छ कि सकिँदैन?
निश्चय पनि यो हाम्रो तर्फबाट यसलाई पहल कदमी लग्ने विषय। नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा अझ त्यसमा पनि भारत र चीन जस्तो बडेमानको राष्ट्रहरूसँग आफ्नो कूटनीतिलाई सरल तौरबाट प्रस्तुत गर्न सक्दैन अथवा आफ्नो पोस्चरलाई, नेसनको पोस्चरलाई, नेसनको इमेजलाई जुन ढङ्गबाट एजर्ट गर्न सक्नुपर्ने त्यसरी गर्न सकिरहेको छैन भन्ने खालको प्रश्नलाई त यसले चिरेकै छ।
हजुर।
जहाँसम्म पहलकदमीको सन्दर्भ छ र योले कता कुन दिशातर्फ आगामी दिनमा यसले लान्छ भन्ने विषयमा हामीले बढी केन्द्रित भएर हेर्नुपर्ने हुन्छ। निश्चय पनि हाम्रो असहमति हुनैपर्छ। जुन विषयमा सार्वभौमिकताको हुन्छ, टेरिटोरियल इन्टिग्रिटीको कुरा आउँछ, त्यसमा चाहिँ कसैले हमला गर्ने, यो पनि एक प्रकारको हमला नै हो, डिप्लोमेटिक हमला हो।
हजुर।
यो डिप्लोमेटिक हमलाका विरुद्ध हामीले कसरी प्रस्तुत हुन्छौँ, हाम्रो देशको पोस्चरलाई कसरी हामीले प्रस्तुत गर्छौँ भन्ने कुरामा हाम्रो नेतृत्व, कम्तीमा राष्ट्रको नेतृत्व यसमा चाहिँ सजग हुनैपर्छ र त्यसरी नै प्रस्तुत हुनुभएको छ। अब यसले कसरी अगाडि दिशाबोध गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब लगत्तै फेरि के छ भने चीनको भ्रमण पश्चात हाम्रो प्राइम मिनिस्टर भदौ 31 गते पूर्व निर्धारित जुन समय छ भारतको स्टेट भिजिटमा जाँदै हुनुहुन्छ। त्यहाँ द्विपक्षीय रूपमा संवाद हुँदै गर्दा अथवा चाहिँ आफ्नो काउन्टर पार्टसँग, हाम्रो प्राइम मिनिस्टर र भारतको प्राइम मिनिस्टरसँग यो विषय आउँदै गर्दा कसरी प्रस्तुत हुनुपर्छ त्यहाँ पनि यो कुराले महत्त्व राख्छ भन्ने मलाई लाग्छ। तर फेरि चीनबाट चीनको भ्रमण सकेर नेपाल फर्केर यो विषयलाई फेरि यहाँबाट समकक्षीसँग कसरी कुरा गर्ने भन्ने विषयमा हामीले एउटा खालको तयारी चाहिँ गर्नै पर्छ।
ओके।
किनभने भारतसँगको यो विषय हाम्रो लामो समयदेखि, खास गरी 1816देखि सुगौली सन्धि मार्च 4 मा भयो होइन, त्यस पश्चात यो विषय चाहिँ गिजोलिँदै आएको छ र विभिन्न कालखण्डमा त हामीले देखेको छ, हामी पनि यसको भुक्तभोगी, कतिपय सन्दर्भमा त हामी आन्दोलन गर्नुपर्ने परिस्थिति, हामी जस्तो कुनै एउटा पोलिटिकल स्ट्रिममा लागेको अथवा चाहिँ कुनै फोरममा काम गरिरहेको मान्छेहरू पनि यसका विषयमा बोल्नुपर्ने अवस्था हुन्थ्यो भने यो अहिलेसम्म नसुल्झिँदै गर्दा समाधान कसरी निकाल्ने भन्ने विषयमा हामी चाहिँ प्रस्तुत हुनुपर्छ र यो एउटा पहलकदमी हो।
हजुर।
यो फर्स्ट स्टेप हामीले जसरी अन्तर्राष्ट्रिय मञ्चमा एससिओको बैठक हाम्रो लागि चाहिँ फाइदामन्द भयो एक हिसाबले यो विषयलाई। फेरि अर्को कुरा समेत के भन्नुहुन्छ भने ठ्याक्कै यो एक हप्ता अगाडि नै यो विषय आउनु, एससिओ बैठकमा हामी चाहिँ सहभागी हुन पाउनु र सी जिनपिङसँग पनि जो यसको तालुकदार हुनुहुन्छ अस्तिको जुन सहमतिको उहाँको काउन्टर पार्टसँग पनि यो विषयमा राख्ने जुन अवसर हामीलाई प्राप्त भएको छ।
हजुर।
भारतका मिडियाहरूले त यसलाई यसरी अब यो पछिल्लो क्रममा हेर्नुहुन्छ भने असाध्यै नेपालको प्राइम मिनिस्टरको विषयमा चाहिँ यो विषय उछालेर राख्यो या यावत किसिमका लेक्सिकनहरू प्रयोग गरेर उनीहरूले भन्नुभएको छ।
ओके।
तथापि त्यसका बिचमा पनि हाम्रो राम्रो पहल कदमी हो। अब यसलाई एकदम कसियसली हाम्रो तर्फबाट कसियसली डिप्लोमेटिकली कसरी यसलाई चाहिँ विन गर्न सकिन्छ भन्ने कुरामा हामी सजग भएर तयारीका साथ भारत भ्रमणमा जानुपर्छ।
हजुर। जस्तै अहिले हामीले अन्य अरू देशको पनि उदाहरणहरूलाई लिन सक्छौँ। थुप्रै देशले युद्ध गरिरहेका छन्। अहिले हामीले बुझ्दाखेरि पनि युद्ध चाहिँ कुनै पनि अब यो सीमा विवाददेखि लिएर कुनै पनि विवादको समाधान होइन। तपाईँले भन्नुभयो जस्तै वार्ता, त्यो पनि अब कूटनीतिक रूपमा चाहिँ एकदमै तयारीपूर्वक गरिएको वार्ता, सजग भएर गरिएको वार्ताले चाहिँ हामीले आफ्नो भूमि फिर्ता ल्याउनका लागि चाहिँ आगामी कदमहरू चाहिँ निकै नै सोच विचार गरेर अगाडि बढाउनु पर्ने हुन्छ। अब आसन्न प्रधानमन्त्रीको भारत भ्रमण पनि पूर्व निर्धारित छ। त्यो बेला चाहिँ एउटा तपाईँ परराष्ट्र मामिलाको जानकार हुनुहुन्छ। अब अभियसली यो विषय नेपालमा पनि मिडियादेखि लिएर राजनीतिक हिसाबमादेखि लिएर थुप्रै रूपमा यो विषय नेपालमा पनि उछालिन्छ। त्यसले गर्दाखेरि चाहिँ भारतसँगको वान टु वान वार्ता अथवा द्विपक्षीय वार्तामा चाहिँ प्रधानमन्त्रीले यो विषयलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने तपाईँको राय हो?
अनि यसमा स्पष्ट छ, यसमा किन्तु परन्तु भन्ने विषय नै छैन।
हजुर।
नेपालको भूमि मिचिएको छ अथवा नेपालको भूमिमा लामो समयदेखि कसैको अधिपत्य जमाउने प्रयास भइरहेको छ।
हजुर।
यसका लागि कुनै प्रश्नवाचक चिन्ह लगाएर हामी लघुदावास मानसिकताबाट प्रस्तुत हुने कुरै छैन। निम्छोरो प्रवृत्तिबाट हामी प्रस्तुत हुन थाल्यौँ भने फेरि पनि हाम्रो लिडरलाई अथवा हाम्रो प्राइम मिनिस्टरलाई त्यो खालको एउटा प्रश्न चिन्ह चौथरीबाट दबाब सिर्जना हुन्छ। त्यसैले यो बेला स्पष्ट रूपमा हामीले भन्न सक्नुपर्छ, 1816को सुगौली ट्रिटीले पनि डिफाइन गरिसकेको छ। काली नदीको जुन उद्गम स्थल छ त्योभन्दा परको भूमि, त्योभन्दा अर्कोपट्टिको भूमि चाहिँ नेपालले क्लेम गर्ने छैन भनेर बुँदा नम्बर 5 मा नै प्रष्ट लेखिसकेको छ हैन सुगौली सन्धिको।
हजुर।
त्यस पश्चात त्यो हुने बित्तिकै काली नदीभन्दा ओर के छ त तपाईँको चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेक भन्ने त्यो भूभाग चाहिँ पर्दछ। यद्यपि अब त्यसमा धेरै ठुलो राजनीति पोलिटिकल एउटा चाहिँ गेम पनि भएको छ, स्ट्राटेजिक गेम पनि भएको छ। यो फेरि चाहिँ सेक्युरिटी पोइन्ट अफ भ्यूबाट इन्डिया र चाइनाका लागि नेपाल त अब एउटा सानो देश भनेर हामीले भने तापनि हाम्रो पनि आफ्नै खालको गौरवको गाथा छ होइन। तर उनीहरूको लागि हामी साइजेबल रूपमा चाहिँ साइज हेर्दै गर्दा हामी सानो हौँला, तर हाम्रो सार्वभौमिकता उनीहरूभन्दा कम छैन।
होइन। त्यस कारणले गर्दाखेरि त्यो सेक्युरिटी पोइन्ट अफ भ्यूबाट दुईवटा राष्ट्रको लागि असाध्यै महत्त्वपूर्ण त्यो बिन्दुको रूपमा लगिन्छ होइन।
हजुर।
त्यस कारणले उहाँहरूले विभिन्न कालखण्डमा एउटा खालको समझदारी बनाउने प्रयास पनि गर्नुहुन्छ र त्यस कारणले
अब सुन्नमा आएअनुसार चाहिँ यो लिपुलेखकै विषयमा पनि चाइना र भारतबीच चाहिँ 7 चोटि सहमति भएको छ, 7 चोटि विवाद छ यो विषयमा।
निश्चय पनि।
हजुर।
अनि फेरि यस्तो छ, अब यो जियोग्राफिकल कन्टिग्युटी भन्छौँ हामी। जियोग्राफिकल कन्टिग्युटीमा चाहिँ तपाईँको के हुन्छ भने सीमा विवाद भनेको यो सामान्य विषय हो।
हजुर।
कुनै पनि राष्ट्रका विषयमा राष्ट्रको टेरिटोरीको विषय जब आउँछ सीमा विवाद हुन सक्छ। मेरो भने मैले क्लेम गरौँला, तपाईँको भने तपाईँले क्लेम गर्नुहोला, तर समष्टिगत विषयमा के हो, तथ्यपरक ढङ्गबाट हामी प्रस्तुत हुन सक्नुपर्छ होइन।
हजुर। हजुर।
नेपालले अब स्पष्ट रूपमा किन्तु परन्तु कहीँ पनि प्रश्न चिन्ह लाउने डराउनु पर्ने अवस्था छैन। नेपालले प्रश्न भन्न सक्नुपर्छ, यो विभिन्न तथ्यले यो प्रमाणित गरिसकेको सन्दर्भ छ। यसमा चाहिँ हामीले एउटा चाहिँ ठुलो राष्ट्रको दम्भ भारतले पनि देखाउनु पर्ने अवस्था छैन। नेपाल भारतको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हिजो नेहरूले संसदमा पनि भन्नुभएको छ, सदनमा सम्बोधन हुँदै गर्दा पनि भन्नुभएको छ, आफ्नो कालखण्डमा प्राइम मिनिस्टर हुँदै गर्दा नेपाल हाम्रो चाहिँ नर्दर्न फ्रन्टियर, हाम्रो चाहिँ नर्दर्न बाउन्ड्री, हाम्रो सेक्युरिटी बाउन्ड्री हो भनेको छ भने त्यो खालको सम्बन्धमा हामी छौँ। त्यसैले भारतले पनि हेपा प्रवृत्तिबाट, थिचोमिचो गर्ने प्रवृत्तिबाट, त्यो प्रस्तुत भइरहने प्रवृत्तिबाट अगाडि बढ्छ भने नेपालले पनि अप्सन, डिप्लोमेटिकली पोलिटिकल अप्सन अथवा चाहिँ तपाईँको सम्बन्धको अप्सनमा कसरी सुधार गर्न सकिन्छ भन्ने कुरामा अर्को कोणबाट पनि सोच्नुपर्ने हुन्छ। त्यसैले स्पष्ट रूपमा मोदीलाई पनि, प्राइम मिनिस्टर मोदीसँग पनि यो विषयमा हिजोको दिनमा पनि राख्ने प्रयास गरेको हो हामीले। अहिले चाहिँ राम्रो अवसर पनि छ। दुईटै राष्ट्र हाम्रा लागि त दुईटै राष्ट्रको भ्रमण असाध्यै महत्त्वपूर्ण यो बेला भएको छ, जुन बेला यो इस्यु सतहमा आएको छ। त्यसैले स्पष्ट रूपमा भन्न सक्नुपर्ने हुन्छ प्राइम मिनिस्टरले यो कुरा। यो यसलाई त धेरै बल्झाएर काम छैन।
हजुर।
दुई देशका बिचमा यस्ता खालका साना मसिना कुरालाई लगेर यत्रो भारत पनि आफै एउटा चाहिँ तपाईँको अहिले राइजिङ पावर हो, ऊ पनि एउटा विश्व शक्ति महाशक्ति बन्ने दौडमा अगाडि बढिरहेको छ। अहिले विश्वको चौथो ठुलो तपाईँको के अरे इकोनोमिक राष्ट्र हो होइन। भनेपछि उसले यो सानोतिनो कुरा सानोतिनो देशहरूसँग, अझ त्यसमा पनि आफ्नो कोर्टयार्डमा भएका देशहरूसँग झगडा गरेर अझ वाद विवाद गर्ने प्रवृत्तिबाट मुक्त रहेर, आग्रह विभिन्न आग्रहबाट मुक्त रहेर कम्तीमा पनि आफ्नो पोस्चरलाई भारतले पनि सोच्ने गरी हामी चाहिँ प्रस्तुत हुन सक्नुपर्छ र प्राइम मिनिस्टरज्यू यही रूपमा नै प्रस्तुत हुनुहुन्छ भन्ने हामीलाई कम्तीमा पनि विश्वास हुनुपर्छ भन्ने लाग्छ।
जस्तै अब तपाईँले छिमेकी दुई ठुला देश चीन र भारतले चाहिँ सिर्फ अब ट्रेड प्रयोजनका लागि मात्र होइन कि सुरक्षाका हिसाबले पनि लिपुलेख त्यति संवेदनशील विषय हो भनेर तपाईँले भनिरहँदाखेरि चाहिँ खासमा चाहिँ यो त्रिदेशीय बिन्दुमा रहेको लिपुलेख चाहिँ सामरिक, आर्थिक र सांस्कृतिक हिसाबले चाहिँ यो कतिको महत्त्वपूर्ण छ, यसको के केहरू चाहिँ के के अरू कारणहरूले गर्दाखेरि चाहिँ चीन र भारतको नजरमा जहिले पनि लिपुलेख पर्छ, यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
यो पार्ट जुन भूभाग छ त्यो भूभागबाट तपाईँको धार्मिक यात्राको सन्दर्भमा मानसरोवरदेखि लगायत जहाँबाट हिन्दूहरूको ठुलो ठुलो एउटा पङ्क्ति धार्मिक दृष्टिकोणका रूपमा आफूलाई बडो भनौँ न, आखिरमा यो तपाईँको चाहिँ के हो भने चाहिँ जति जे गरे पनि आखिरमा पिस, इटर्नल पिस खोज्नको लागि मान्छेहरूले धार्मिक प्रयोजनलाई बढी जीवनको उत्तरार्धतिर भनौँ अथवा कोही मानिस पहिल्यैबाट प्रभावित भएर लाग्ला, त्यो फरक विषय हो। तर कम्तीमा पनि धार्मिक प्रयोजनका लागि त्यो रुट चाहिँ असाध्यै छोटो र सजिलो मान्ने गरिन्छ मानसरोवर यात्राको निम्ति होइन। त्यस कारणले पनि त्यो एउटा चाहिँ त्यो धार्मिक दृष्टिकोणबाट त्यसरी एउटा फाइदामन्द भयो। दोस्रो कुरा जस्तो सेक्युरिटी पोइन्ट अफ भ्यूबाट त्यो जुन बिन्दु छ त्यो बिन्दुलाई हामीले चाहिँ एकदम प्रष्ट रूपमा हेर्ने हो भने, प्रष्ट रूपमा हामीले त्यसलाई हेर्ने हो भने जस्तो अरू भूभाग जस्तो नर्दर्न फ्रन्टियरको अरू भूभाग होइन, अरू भूभाग चाहिँ तपाईँको हाई हिमालयन रेन्जहरूमा छ कि होइन।
ओके, हजुर।
जस्तो माउन्ट एभरेस्टको कुरा गरौँ, त्यसपछि यतातिरको eastern part of Nepal, even तपाईँको सेन्ट्रल पार्ट अफ नेपालको माथिल्लो सबै त्यो हाई हिमालयन रेन्जहरू छ जहाँ चाहिँ तपाईँको पिपलको मुभमेन्ट होइन, जनताको मुभमेन्ट अथवा चाहिँ सेक्युरिटी पर्सनलको मुभमेन्ट र अरू गतिविधिका लागि एकदम अप्ठ्यारो मान्ने गरिन्छ। तर त्यहाँबाट चाहिँ अरूभन्दा भूभाग सजिलोसँगले त्यहाँबाट चाहिँ तपाईँको अरू रेकी गर्न सक्ने, अझ सेक्युरिटी पोइन्ट अफ भ्यूबाट चाहिँ त्यसलाई कसरी आफ्नो उपस्थित जनाउन सकिने भन्ने विषयमा त्यो भूभाग त्यसका लागि पनि सजिलो मानिन्छ। अर्को कुरा अब दुईवटा ठुलो राष्ट्र, अहिले राष्ट्र मात्रै ठुलो होइन कि अहिले चाहिँ इकोनोमी पनि ठुलो छ, दुईवटाको पपुलेसन ठुलो छ, विश्वको सबैभन्दा ठुलो।
हजुर।
अहिले चाहिँ युरो एसियाको तपाईँको स्थिति, युरोप र एसियाको मात्र स्थिति हेर्नुहुन्छ भने यो अहिलेको एससिओ बैठक जसरी बसिरहेको छ त्यो चाहिँ तपाईँको 60% भन्दा बढी भूभाग, 40% भन्दा बढी तपाईँको उनीहरूको के अरे तपाईँको के अरे यो पोलिटिकल कन्जम्सन, त्यति मात्रै नभएर तपाईँको 20%भन्दा बढी जिडिपी भएका राष्ट्रहरू चाहिँ अहिले एससिओको बैठकमा, त्यसमा पनि भारत र चीन भन्ने बित्तिकै त्यसको अलगै खालको एउटा चाहिँ महत्त्व छ होइन।
हजुर।
त्यसैले अब ट्रेड अब अल्टिमेट के हो भने अहिलेको ग्लोबल पोलिटिकल अर्डरमा जति पनि तपाईँको पोलिटिकल पोस्चर हुन्छ, सेक्युरिटी पोस्चर हुन्छ, डिप्लोमेटिक पोस्चर जति पनि हुनसक्छ, यसका लागि महत्त्वपूर्ण कुरा भनेको इकोनोमी हो होइन। तपाईँको कुनै पनि स्टेटलाई स्ट्रङ बनाउने भनेको डिफेन्स पावर र इकोनोमिक पावर भन्छ होइन। त्यो दुइटै कुरा हेर्दै गर्दा दुइटै पोइन्ट अफ भ्यूबाट यो सेक्युरिटीमा जोडिन्छ। त्यसैले पनि भारत र चीन एकअर्काका प्रति अहिले पछिल्लो कुरामा फेरि अझ तपाईँले यो विश्व पोलिटिकल अर्डर हेर्नुहुन्छ भने त अमेरिकाले अहिले सबैतिर ट्यारिफ इम्पोज गरिरहेको छ, भारतमा पनि 50% कर तपाईँको इम्पोज गरेको। त्यस कारणले गर्दा पनि भारत र चीन लामो समयदेखि कम्पिटिसन अब यिनीहरूको बिचमा हरेक किसिमले चाहिँ एउटा खालको असमझदारी क्रिएट हुँदै गर्दा पनि तर अहिले एक ठाउँमा उभिन उहाँहरू बाध्य हुनुभएको छ। इकोनोमिक इन्गेजमेन्टका लागि होइन, त्यो ट्रेड इन्गेजमेन्टका लागि पनि त्यो रुट त्यसरी महत्त्वपूर्ण छ। त्यसैले यो तिनवटा कुराले सामरिक महत्त्वका, सांस्कृतिक महत्त्वका लागि र तपाईँको चाहिँ इकोनोमिक दृष्टिकोणले पनि त्यो ठाउँ अन्य ठाउँहरूभन्दा भारत र चीनका लागि एकअर्कासँग आदान प्रदान गर्नका लागि असाध्यै सजिलो भएको ठाउँ भएको हुनाले उनीहरूको त्यहाँ गिद्ध दृष्टि परेको छ।
जस्तै लिपुलेकमा नेपालको ओनरसिप हुनुपर्छ र भारत र चीनले व्यापार गर्ने कुरामा चाहिँ इस्यु क्रिएट गरिनु हुँदैन, तर नेपालको ओनरसिपमा चाहिँ नेपाललाई पनि लाभ हुने किसिमले अझ कतिपय ठाउँमा चाहिँ त्यहाँ पनि एउटा भन्सार कार्यालय जस्तो स्थापना गरेर, सुरक्षा पोस्ट स्थापना गरेर चाहिँ नेपालले आफ्नो भूभाग छिमेकी मुलुकले प्रयोग गरे बापत पाउनुपर्ने आर्थिक लाभ चाहिँ नेपालले पनि पाउनुपर्छ भन्ने बहसहरू पनि सृजना भएका छन्। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यसलाई राम्रै सकारात्मक रूपमा लिनुपर्छ। नेपालले त्यसलाई विन गर्न सक्नुपर्छ।
हजुर।
नेपालको आफ्नो भूभाग जस्तो अहिले हामी के गरिरहेका छौँ भने हामीसँग डाइरेक्ट सीसँग एक्सेस छैन होइन, हाम्रो बन्दरगाह पनि छैन, हामी समुद्रसँग नजिक पनि छैनौँ, तर हामीले कलकत्ता पोर्ट हामीले भारतको प्रयोग गर्छौँ होइन, त्यसका बापत हामीले तिर्नुपर्ने। फेरि यो तपाईँको 1982को एउटा अनक्लस ट्रिटी छ युएनको होइन, त्यो ट्रिटी अन्तर्गत भूपरिवेष्टित राष्ट्रहरूले नजिकको कुनै राष्ट्रसँग जोडिएको सीसँग त्यो खालको ट्रेडका लागि सहमति जनाउनु पर्ने हुन्छ त्यो राष्ट्रले भन्ने खालको एउटा चाहिँ समझदारी पनि भयो।
हजुर।
अनक्लस ट्रिटी छ युएनको होइन, 1982मा भएको। त्यसरी पनि जस्तो अहिले भारतलाई हामीले केही सर्टेन पर्सेन्ट त्यहाँ तपाईँको बन्दरगाह प्रयोग गरे बापत हामीले केही आर्थिक व्यय गर्नुपर्ने हुन्छ। यो पोइन्ट पनि जुन पोइन्ट दुईवटा हाम्रो चाहिँ प्रश्न कुरा छ यसमा, हामी चाहिँ यो भूमिलाई तिमीहरू प्रयोग नगर भनिरहेका छैनौँ, प्रयोग गर, तर स्वामित्व हाम्रो हो भन्दै गर्दा हाम्रो स्वामित्वलाई पनि केन्द्रबिन्दुमा राखेर हाम्रो सार्वभौमिकताको विषयलाई पनि हलचल नहुने गरी, त्यसलाई चाहिँ सबड्यू नहुने गरी तपाईँहरू चाहिँ इकोनोमिक इन्गेजमेन्ट गर्नुहोस्, तर त्यसका लागि नेपाल अनिवार्य रूपमा त्यहाँ उपस्थित रहन्छ।
हजुर।
नेपालको भूभाग भएको हुनाले त्यसको सम्पूर्ण स्टेक नेपालले राख्दछ र तपाईँहरूलाई दिनुपर्ने सुविधाको विषयमा हामी छलफल गर्न तयार छौँ भन्ने कुरा नेपालले हिजो पनि राख्दै आएको छ, आज पनि राखेको छ। भोलि प्राइम मिनिस्टर के अरे 31st हाम्रो प्राइम मिनिस्टर भारत भ्रमण जाँदै गर्दा पनि यो कुरालाई यही तौरबाट राखिदिँदै गर्दा अझ बढी यसको डिप्लोमेटिक तपाईँको के भन्छ वेट अझ माथि हुन्छ, बढ्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँले अघि सुरुमा पनि गर्नुभयो माउन्ट एभरेस्टको कुरा, चीनसँग एकचोटि माउन्ट एभरेस्टलाई लिएर पनि हाम्रो नेपाल र चीनबीच विवाद भयो, तर त्यति बेला बीपीले जसरी चाहिँ माओसँग बसेर चाहिँ यो विषयलाई एकै वार्तामा सल्ट्याए नि, अहिले पनि थुप्रै विषयमा चाहिँ चीनसँग चाहिँ विवाद भए पनि, किनकि सीमा नेपालको पनि चीनसँग पनि जोडिएको भएर चीनसँग विवाद भए पनि एक वार्तामा अथवा बहस मार्फत चाहिँ त्यसलाई समाधान गर्न सकिन्छ। भारतसँग अलि बढी धेरै ठाउँमा चाहिँ विवाद छ नेपालको सीमा सम्बन्धी चाहिँ, अझ विशेष गरेर भारतसँग चाहिँ इपिजीको बैठक पनि बस्नलाई अलिकति इन्कार गर्छ भारतले। अन्य थुप्रै विषयमा चाहिँ भारतले वार्तै गर्न चाहँदैन नेपालसँग, नेपालप्रति भारत अनुदार भयो भन्ने किसिमका आरोपहरू पनि लाग्छन्। यसमा सत्यता छ कि अथवा के हो खासमा?
अब यस्तो छ हेर्नुहोस्, यसलाई अलिकता हामीले विभिन्न आयामबाट हेर्नुपर्छ भन्ने लाग्छ।
हजुर,
जस्तो चीनसँगको इन्गेजमेन्ट भौगोलिक दृष्टिकोणले पनि हाम्रो उपस्थितिले गर्दा पनि धेरै भारतका भन्दा निकै कम छ हाम्रो।
कम छ। हजुर।
मैले अघि नै भने जस्तो तपाईँको माथिल्लो भेग हामीलाई ट्राभल गर्नका लागि मात्रै नभएर, विभिन्न सांस्कृतिक आदान प्रदानका लागि मात्रै नभएर, इभन भाषाको दृष्टिकोणले पनि हामी चिनिया भाषा सायदै 0 पोइन्ट समथिङ पर्सेन्टले मात्रै बुझ्ने गर्दछ होला, जो चाहिँ प्रत्यक्ष त्योसँग तालुक राखेर काम गर्ने एउटा निकाय होस् अथवा व्यक्ति होस् अथवा कुनै सङ्गठन होस् त्यो बाहेक। तर भारतीयसँगको हाम्रो इन्गेजमेन्ट एउटा परिवार जस्तो होइन, एउटा छिमेकी मात्रै नभएर एउटा चाहिँ फ्यामिली जस्तो, रोटीदेखि बेटीसम्मको सम्बन्ध भनेर हामीले व्याख्या गर्ने गर्छौँ।
रोटी बेटीको सम्बन्ध।
केही पर्दै गर्दा पनि हामीले चाहिँ जस्तो बिरामी भयो भारतमा गएर उपचार गर्ने होइन, तपाईँको सामान्य कुरा केही आयो भारतसँग एउटा खालको इन्गेजमेन्ट हुने।
त्यस्तो खालको परिस्थितिमा हामी भएको हुनाले पनि अलिकति एक्सपेक्टेसन भारतको बढी पनि हामीसँग हुनसक्छ र हाम्रो पनि एक्सपेक्टेसन भारत यत्रो हामीसँग भारतको यत्रो खालको सम्बन्ध छ, यस्तो खालको हाम्रो इन्गेजमेन्ट छ, किन भारतले यस्तो गरिरहेको छ भन्ने अलिकता दुखेसो हाम्रो पनि हुनसक्छ।
अह हजुर।
त्यस कारणले गर्दाखेरि अहिले चीनसँग हिजो प्रस्तुत हुँदै गर्दा बीपी कोइरालाले तथ्यपरक ढङ्गले यो विषय, यो अब चीनले चोमोलुङलुङ भन्छ सगरमाथालाई होइन, उनको भाषामा हामीले चाहिँ अब सगरमाथा भन्छौँ। तथ्यगत रूपमा यो यो छ भनेर भूगोलविदहरूसँग, टेक्निकल एक्सपर्टहरूसँग त्यति बेला चाहिँ छलफल गरेर बीपी कोइराला प्रस्तुत हुँदै गर्दा उनीहरूसँग पनि रहेको डकुमेन्टेसन एक ठाउँमा राखेर हेर्दै गर्दा, ट्याली गर्दै गर्दा यो त नेपालमा रहेन रहेछ भनेर उनीहरूले आफूले स्वीकारेको विषय थियो र त्यसलाई हामीले पनि कन्भिन्स, हाम्रो लिडरसिपले पनि कन्भिन्स गर्न सक्यो, सफल भयो। तर यो सन्दर्भमा अहिले पनि हामीले प्रष्ट रूपमा भन्न सक्नुपर्छ कि यो विषय यो यो हो, हामीसँग तथ्य यो यो छ, यसलाई तरोड बरोड नगरोस्। तर फेरि पनि अर्को कुरा अर्को पक्षबाट हेर्दै गर्दा हामीलाई के लाग्छ भने इन्टरनेसनल पोलिटिकल अर्डरमा एउटा खालको बलियो राष्ट्रले कमजोर राष्ट्रहरूलाई हेपा प्रवृत्ति नै रहन्छ जताततै पनि। अमेरिकाले हेर्नुहोस् त, अस्ति भर्खरै मात्रै त्यत्रो युद्ध तपाईँको इरान र इराक के अरे इरान र तपाईँको इजरायलको बिचमा भयो। अमेरिकाले ब्याक्ट गरेर पुरै चाहिँ इरानका विरुद्ध हमलाको लागि सहयोग पुर्यायो। त्यति मात्रै होइन, तपाईँको हिजो सुलेमान भन्ने तपाईँको साउदी अरेबियामा इरानको चाहिँ तपाईँको त्यो आर्मी के अरे सेकेन्ड म्यानलाई त्यति बेला पनि साउदी अरेबियाको एयरपोर्टमा चाहिँ तपाईँको उसले हमला गरेर मारेको थियो होइन। शक्ति राष्ट्रहरूले चाहिँ यो विश्व ग्लोबल पोलिटिकल अर्डर कसरी सञ्चालन भइरहेको छ भन्ने पनि हेर्नुपर्छ। शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रहरूलाई आफ्नो उपयोगका लागि, आफ्नो फाइदाका लागि कसरी प्रयोग गर्न सक्छ भन्ने कुरामा हेर्नुपर्छ। तर नेपाल फेरि यस्तो एडभान्टेज ठाउँमा छ, जियो पोलिटिकल हाम्रो लोकेसन जुन छ त्यो असाध्यै हाम्रा लागि चाहिँ संवेदनशील मात्र होइन कि महत्त्व पनि छ। हामी चाहिँ कसरी ट्रेड अफ गर्ने, कसरी हामी सम्झौता गर्न सक्नुपर्छ, हाम्रो विषयलाई कसरी माथि राख्न सकिन्छ भन्ने विषयमा चीन र भारतसँगको जुन एउटा सहकार्य छ, समझदारी छ, त्यसमा प्रस्तुत हुनका लागि हामी किञ्चित कतै पनि नचुक्ने गरी हामी उभिन सक्छौँ। त्यसका लागि हाम्रो डिप्लोमेटिक प्रोज भन्छ, डिप्लोमेटिक हाम्रो चाहिँ प्रोज कति हामीले प्रयोग गर्छौँ भन्ने कुरासँग जोडिन्छ। त्यसैले चीनसँग बस्दै गर्दा एकै एकै स्टेटमा एउटै वार्तामा समाधान हुने, भारतसँग नहुने भन्ने विषयभन्दा पनि भारत र हाम्रो इन्गेजमेन्टका विभिन्न आयामको एउटा इन्गेजमेन्ट छ। त्यसले गर्दाखेरि एक्सपेक्टेसन भारतको पनि हामीसँग बढी छ, हाम्रो पनि भारतका भन्दा बढी एक्सपेक्टेसन के छ भने ऊ त हामीसँग यस्तो खालको सम्बन्ध छ, अब यो सबै किसिमबाट अभिन्न अङ्ग जस्तो भनौँ न, इन्सेपरेबल, त्यस्तो खालको सम्बन्ध भइसकेपछि हाम्रो पनि एक्सपेक्टेसन भएको हुनाले त्यसमा चाहिँ असमझदारी केही भएको हुनु, विद्यमान रहेको हुनुपर्छ।
जस्तो अब हामीले चाहिँ डिप्लोमेटिक रूपमा चाहिँ नेपालले आफ्नो कूटनीतिलाई चाहिँ परराष्ट्र नीतिलाई चाहिँ एकरूपता दिएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यो विवाद समाधानतर्फ अघि बढ्न सक्छ भनेर यो बहस गरिरहँदाखेरि चाहिँ नेपालमा पार्टी पछि नै, दल पछि नै अब विदेश नीति पनि फरक फरक हुने अथवा भनाइहरू पनि फरक फरक हुने, आफू सत्तामा हुँदाखेरि एक थरी, आफू प्रतिपक्षमा हुँदाखेरि एक थरी भनाइहरू आउँदाखेरि पनि हामीले भनिरहेको यो स्ट्रङ डिप्लोमेटिक सिस्टमलाई चाहिँ हामीले कमजोर बनाइरहेका छौँ कि, अथवा हामीले भन्छौँ नि जुन एउटा पोलिटिकल फाउन्डेसनलाई चाहिँ मजबुत बनाउन नसक्दाखेरि हामी चुकिरहेका छौँ कि, यसबारेमा सोच्नुपर्ने बेला भएन त अब?
अब सोच्नुपर्ने विषय त धेरै पहिला नै हो हामीले, अहिले त एउटा खालको आकार पाइसक्नु पर्थ्यो यो डिप्लोमेटिक जोनले नेपालको होइन।
हजुर। अह अह
मुख्यतया हाम्रा लागि विडम्बनाको विषय हो हेर्नुहोस् होइन, हामीले जति पनि लिडर्सहरू हामीले प्राप्त गर्यौँ विभिन्न दल विशेषका होस् या पार्टी विशेष अथवा यो देशको मुलुककै नेतृत्वकर्ताहरूले पनि सत्तामा रहँदा एउटा क्यारेक्टर, सत्ताभन्दा बाहिर रहँदा अर्को क्यारेक्टर जुन प्रस्तुत गर्ने प्रवृत्ति छ, खास गरिकन अझ यो sorry to say for communist leader होइन, नेपाली कङ्ग्रेसको लिडर्सहरूले प्राय सत्तामा रहँदै गर्दा सत्ताभन्दा बाहिर रहँदै गर्दा पनि जिम्मेवार ढङ्गले प्रस्तुत हुने प्रवृत्ति छ होइन। तर कम्युनिस्ट लिडर्सहरूमा त्यो खालको फेरि नेपालको यो पछिल्लो कालखण्डमा 62-63 पछाडि यताको कालखण्डमा कम्युनिस्ट लिडरहरू बढी प्राइम मिनिस्टर भएको हुनाले, देशको नेतृत्व लिनुभएको हुनाले उहाँहरू अझ बढी संवेदनशील हुनुपर्थ्यो भन्ने मलाई लाग्छ।
हजुर।
किनभने त्योभन्दा अगाडिको पोलिटिकल कोर्स एकातिर थियो, 62-63 पछाडिको पोलिटिकल कोर्स हामीले फरक प्राप्त गरेको छौँ। विश्व पोलिटिकल अर्डर पनि भिन्न ढङ्गले व्याख्या भइरहेको छ। अहिले चाहिँ तपाईँको ग्लोबल पावर पनि वेस्टबाट इस्टमा आइरहेको छ होइन, इस्टतिर बढी सेन्ट्रिक भइरहेको छ, चाइना सेन्ट्रिक, इन्डिया सेन्ट्रिक भइरहेको छ, रसिया सेन्ट्रिक होइन। यो कुराले पनि मध्यनजर गरेर हाम्रो लिडरसिप प्रस्तुत हुनुपर्थ्यो। तर यहाँ कस्तो भइदियो भने अब पार्टीहरूको आफ्नै खालको विदेश नीतिका सन्दर्भमा आफ्नो धारणा छ, अनि नेतृत्वमा रहँदै देशको नेतृत्व गरिरहँदा पार्टीको धारणालाई सकेसम्म त्यो नेसनको एउटा नेसनको फ्रेममा राखेर, देशको फ्रेममा राखेर आफू प्रस्तुत हुने त्यो प्रवृत्ति छ।
हजुर।
यदि भइदिएन भने पनि फेरि आफ्नो व्यक्तिगत तौरबाट प्रस्तुत हुने प्रवृत्ति छ। कुनै एकरूपता नभएको अवस्था छ।
हजुर।
अब प्राइम मिनिस्टर भारत भ्रमणमा जाँदै हुनुहुन्छ, कम्तीमा पनि जस्ता यस्ता यो मात्र इस्युज होइन, अहिले लिपुलेकको इस्यु सदनमा आएर मात्रै हामीले अहिले बोलिहाल्ने भन्ने कुरा, यसलाई कन्टिन्यू इन्गेजमेन्ट गर्नुपर्छ। हेर्नुहोस्, अहिले मात्रै आयो, इस्यु आयो, किन हामी यत्रो बेलासम्म किन चुप लागिरहेको छौँ?
तर यो समस्या छ। विगतमा पनि एकचोटि लिम्पियाधुरा, कालापानी र लिपुलेखको विवाद तपाईँले भन्नुभयो जस्तै पोलिटिकल लिडरहरू नै सडकमा आएर विरोध गर्नसम्मको स्थिति भयो, चुच्चे नक्सा समेत जारी गरियो, तर त्यहाँपछि चाहिँ माहौल फेरि शान्त हुने होइन, यो विषयलाई अगाडि नबढाउँदाखेरि अथवा पोलिटिकल्ली रूपमा चाहिँ यसलाई एकदमै सिरियस इस्युका रूपमा नलिँदाखेरि पनि हामी चुकिरहेका छौँ कि भन्ने भान त हुनु पर्यो नि त।
यस्तो सबमा चाहिँ एउटा कुरा के छ भने हामीले बुझ्नु भने हाम्रो लिडर्सहरू चाहिँ पोलिटिकल कन्जम्सनमा बढी केन्द्रित छन् होइन।
हजुर
जस्तो खास गरिकन तत्कालीन अवस्थामा केपी शर्मा ओली प्राइम मिनिस्टर हुनुहुन्थ्यो, चुच्चे नक्सा जारी गरिरहँदा केपी शर्मा ओलीको एकल पहल कदमीमा अथवा उहाँको दलको एकल पहल कदमीमा अथवा उहाँहरूकै दलले अथवा केपी शर्मा ओलीले स्वयंले मात्रै त्यो चुच्चे नक्सा जारी गर्नुभएको होइन नि त, त्यो सदनबाट भएको होइन।
हजुर हजुर अभियसली होइन।
सदनबाट सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर सार्वभौमिकताको हकमा, नेपालको टेरिटोरियल इन्टिग्रिटीको हकमा हामी एक ठाउँमा छौँ भन्ने सन्देश दिएको हो नि त त्यो। तर त्यस पछाडि के गर्यो त, टेक अवे के भयो त भन्ने विषयमा हामी चुकिरह्यौँ। हामीले कहिले पनि कुनै पनि फोरममा त्यस पछाडि हेर्नुहोस् त, प्राइम मिनिस्टर ओली अहिले पनि हुनुभयो, उहाँको करिब एक वर्षभन्दा बढी कार्यकाल अगाडि बढिसकेको छ। तर उहाँ प्रारम्भिक चरणबाट नै म प्राइम मिनिस्टर भइसकेपछि हिजो भएको विवादित थातिरहेको विवादित विषय म यसलाई समाधान गर्छु, भारतसँग कूटनीतिक पहलकदमी लिन्छु, चीनसँग यसका विषयमा म चाहिँ गम्भीर रूपमा प्रश्न उठाउँछु भनेर काहीँ बोल्नुभयो त? छैन। त्यो हाम्रो कमजोरीको विषय, हाम्रो नेतृत्वको कमजोरी, हाम्रो डिप्लोमेटिक रोल जसरी प्ले गर्न सक्नुपर्थ्यो हाम्रो नेतृत्वबाट, त्यो चुकिरहेको सन्दर्भ छ। एउटा केपी शर्मा ओलीको विषय मात्र होइन, यो सबै राजनीतिक दलको यो समस्या छन्, त्यो समस्याबाट ग्रसित भएको सन्दर्भ छ।
हजुर
त्यसैले यी विषयहरू यस्ता महत्त्वपूर्ण विषयहरू जुन चाहिँ तपाईँको नेसनल इन्ट्रेस्टका विषय हुन्छन्, राष्ट्रिय स्वार्थका इस्युजहरू हुन्छन्, ती इस्युजहरूमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर, सबै नेताहरू एक ठाउँमा उभिएर समान धारणासहित हाम्रो विदेश नीति तय हुनुपर्छ। सकेसम्म त हामीले अझ हरेक वर्ष विदेश नीतिको सन्दर्भमा लार्जर रूपमा बहस गरेर एक्सपर्टहरूबाट, त्यसै गरी तपाईँको अहिले चाहिँ नवोदित विभिन्न खालको जस्तो एक्सपर्ट्सहरू, स्कलरहरू हुनुहुन्छ होइन, कसरी डिफाइन गर्ने त अबको विदेश नीति कसरी व्याख्या गर्ने हो, निश्चय पनि केही विषयहरू चाहिँ यथावत रहन सक्छन्, जस्तो टेरिटोरियल इन्टिग्रिटीका विषयहरू, युएन चार्टरले डिफाइन गरेका विषयहरू, हामीले जसरी संविधानमा व्याख्या गरेका छौँ ती विषयहरू यथावत रहन सक्छन्। त्यसका बावजुद पनि थुप्रो इन्भिजिबल ढङ्गले अहिले चाहिँ पोलिटिकल अर्डरमा विभिन्न भूमिकाहरू भइरहेका हुन्छन् होइन। जस्तो मैले अघि तपाईँले भने जस्तो हिजो अमेरिकाको आधिपत्य थियो, तर अहिले केही ढङ्गले त्यो चाहिँ कसरी कम भइरहेको छ, कसरी मल्टिपोलर वर्ल्डतिर जान खोजिरहेको छ भन्ने विषय हामीले हेरिरहेका छौँ। यो बेला हाम्रो विदेश नीति तय गर्ने सन्दर्भमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर कम्तीमा पनि धारणा बनाउने सन्दर्भमा दलभन्दा माथि उठेर आफ्नो व्यक्तिगत चाहना, आफ्नो व्यक्तिगत आकाङ्क्षाभन्दा माथि उठेर राष्ट्रिय आकाङ्क्षा पनि छ है, त्यसका विषयमा हामी सबै एक ठाउँमा उभिनुपर्छ। र कम्तीमा पनि नेपाल निश्चय पनि अब लामो समयदेखि आन्तरिक पोलिटिकल डिस्प्युटमा होमियो, त्यसका कारणले गर्दाखेरि राष्ट्रिय स्वार्थमा त्यसको रिफ्लेक्सन हुँदै गर्दा कमजोरीको रूपमा देखियो होइन, कमजोर भयो हाम्रो राष्ट्रिय स्वार्थ र त्यसलाई चाहिँ रेप्लिकेट गर्ने कुरा, त्यसलाई अझ चाहिँ इन्टरनेसनल फोरमहरूमा, हाम्रो द्विपक्षीयहरूमा, मल्टिल्याटरल फोरमहरूमा हामी चाहिँ चुकिरह्यौँ।
हजुर।
तर अब सधैँ चुकिरहने, नेपालको राष्ट्रिय स्वार्थ कमजोर भइरहने र हाम्रो लिडरले त्यसलाई सिरियसनेस कहिले पनि नदेखाउने प्रवृत्ति रहिरह्यो भने फेरि पनि नेपालको जुन डिप्लोमेटिक पोस्चर, नेपालको आफ्नो व्यक्तिगत जुन राष्ट्रिय पोस्चरको विषय छ त्यो त कहीँ पनि पुग्दैन नि, कहीँ पनि पुर्याउन सक्दैनौँ नि। त्यसैले अब सिरियस हुने बेला अहिले होइन, पहिले हुनुपर्थ्यो। यदि देर से आया दुरुस्त आया भने जस्तै त्यसरी प्रस्तुत हुने मौका पनि छ यो बेला होइन। सबै राजनीतिक दलहरू, सबै कोएलिसन गभर्मेन्टको कुरा मात्रै होइन, प्रचण्ड पनि अहिले प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरू पनि सँगै बसेन। केपी शर्मा ओलीज्यू, तपाईँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ, यी इस्युजहरूमा सिरियस भएर उठाउनुहोस्, देशबाट हामी तपाईँलाई ब्याकअप गर्छौँ, तपाईँ भारतमा गएर काउन्टर पार्टसँग कम्तीमा पनि सुल्झाउनेतर्फ यसलाई अगाडि कसरी बढाउन सकिन्छ। जस्तो तपाईँले इपिजीको कुरा पनि निकाल्नुभयो, इपिजी सबैतिर मजाक होइन नि यो होइन।
हजुर।
दुईवटा राष्ट्रले जिम्मेवार प्राइम मिनिस्टरहरूले एउटा सहमति गरेर इपिजी अगाडि बढाउँ होइन। त त्यसै गरी हाम्रो सेक्रेटरी टु सेक्रेटरी मिटिङ हुन्छ होइन, सचिव स्तरीय मिटिङहरू पनि भइरहेको हुन्छ होइन।
सचिव स्तरीय मिटिङ हुन्छ। हजुर।
बिमा के अरे तपाईँको इभन तपाईँको यो बाउन्ड्री डिस्प्युटको समाधानको सन्दर्भमा पनि एउटा खालको मेकानिजम बनाएर कसरी जान सकिन्छ, यो ठुलो विषय त थिएन नि त।
हजुर।
तर यहाँ पोलिटिकल कन्जम्सनका लागि यी विषयहरू रहिरहँदाखेरि हाम्रा पोलिटिकल लिडरहरूलाई पनि एक ढङ्गबाट प्रस्तुत हुन फाइदा भइरहने, भारतलाई धारे हात देखाएर यहाँ भोट तपाईँको चुनावको बेला हिजो जसरी ओलीले आफूलाई प्रस्तुत गर्नुभएको थियो, त्यो चुच्चे नक्सा राख्दैमा त्यो समाधान त भएन नि त आखिरमा, होइन?
अह अह भएन, पक्कै पनि भएन।
भएन नि।
हजुर।
खालि त अहिले पनि मान्छेलाई सोध्दै गर्दा चुच्चे नक्साको अर्थ के भन्दाखेरि जवाबविहीन भएर हाम्रो प्राइम मिनिस्टर बस्नुपर्ने हुन्छ, होइन? त्यस पछाडिको कालखण्ड अहिलेसम्म आउँदै गर्दा साइलेन्ट बस्दै गर्दा त्यसको प्रति उत्तर हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसैले पोलिटिकल कन्जम्सनको मानसिकताबाट माथि उठेर सबै राजनीतिक दलहरू राष्ट्रिय स्वार्थ पनि छ है, मेरो व्यक्तिगत आकाङ्क्षा राष्ट्रिय के अरे दलीय आकाङ्क्षाभन्दा माथि एउटा राष्ट्रिय आकाङ्क्षा छ। एउटा
तपाईँले अब यति कुरा भनिरहँदाखेरि मलाई ठ्याक्कै एउटा इन्सिडेन्ट याद आयो। अब उपनिर्वाचन नजिक आउँदैछ, पहिले पनि तपाईँले भन्नुभयो जस्तै पोलिटिकल्ली रूपमा एउटा सदनबाट, सङ्घीय संसदबाट सर्वसम्मति रूपमा चाहिँ चुच्चे नक्सा जारी गरियो, तर एउटा दलले चाहिँ त्यसलाई नै मुद्दा बनाएर निर्वाचनमा पनि भोट माग्ने मेसिनका रूपमा त्यसलाई प्रयोग गरिन्छ। अब अहिले उपनिर्वाचन नजिकिँदैछ, लिपुलेकका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग राख्नुभएको यो वार्तालाई अथवा यो कुरालाई चाहिँ अब यसलाई पनि फेरि पोलिटिकल्ली रूपमा चाहिँ त्यही भोट मेसिनका रूपमा प्रयोग गरिने खतरा छ कि छैन? यो त एकदमै चिन्ताको विषय खडा भयो नि त यहाँनिर।
निश्चय पनि सम्बन्धित कुनै पनि राजनीतिक दलले जनताको मत कसरी एनग्रस गर्न सकिन्छ, कसरी प्राप्त गर्न सकिन्छ भन्ने स्ट्राटेजी त अपनाउनै भए।
हजुर।
अहिलेको वर्तमान प्राइम मिनिस्टरका लागि यो विषय अझ बढी त्यसलाई चाहिँ फाइदाजनक हुन सक्छ निर्वाचनको सन्दर्भमा।
हजुर।
हिजो पनि मैले भारतसँग झुकिनँ, अझ या बा प्रवृत्ति बढी हाबी भएको हुनाले बाका सन्तानहरूले पनि त्यो किसिमको प्रस्तुत हुनु होला, यद्यपि भाषा अलिकता तितो लाग्ला तर प्रवृत्ति त्यो
तर राष्ट्रिय स्वाभिमान र स्वाधीनतामा त यस्तो कुराले चाहिँ हामी चुक्नु हुँदैन नि त।
नेभर नेभर do that, त्यो कहिले पनि गर्नुहुन्न, होइन?
हजुर।
त्यसैले कुनै पनि राजनीतिक दलले यस्ता इस्युजहरूलाई आफ्नो पक्षमा माहौल कसरी बनाउन सकिन्छ भन्ने विषयमा त केन्द्रित हुने नै भए। अझ अहिले एमालेका लागि केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टीका लागि अझ विशेष यो रहने नै भयो। हिजो जसरी प्रस्तुत हुनुभएको थियो उपनिर्वाचनका लागि रहने कुरा नै भयो।
हजुर।
तर जनताहरू मात्रै नभएर यो सर्वपक्षीय नेपाली यो प्रवृत्ति हामी चाहिँ केबाट सुसूचित हुनुपर्छ भने यो कुनै एउटा राजनीतिक दलको मात्र मुद्दा होइन, होइन? यो कुनै केपी शर्मा ओलीले उठाउने मात्र मुद्दा होइन।
गभर्मेन्टमा त अहिले नेपाली कङ्ग्रेस पनि छ।
नेपाली कङ्ग्रेस पनि छ, नेपाली कङ्ग्रेस अझ बढी जिम्मेवार हिजोका दिनमा पनि थियो, भइरहेको छ, हुनु पनि पर्छ, होइन? यसलाई पोलिटिकल कन्जम्सनका लागि भन्दा पनि राष्ट्रिय स्वार्थले जित्यो भन्ने भावनाबाट अथवा हाम्रो राष्ट्रिय मुद्दाले कसरी जित्यो त्यो रिफ्लेक्सन हामीले पिपललाई दिन सक्नुपर्छ। अनि बल्ल चाहिँ राजनीति गरेको पदायिता त्यहाँ प्रश्न हुन्छ र राजनीतिक दलको जिम्मेवारी त्यति बेला प्रश्न हुन्छ भन्ने कुराबाट हामी केन्द्रित हुन आफू पनि हुनुपर्छ, पोलिटिकल पार्टिजहरू र पिपललाई पनि त्यसरी सुसूचित गर्न सक्नुपर्छ।
जस्तै अब यो व्यापारको कुरा गरिरहँदाखेरि, लिपुलेकको कुरा गरिरहँदाखेरि जब चाहिँ अब योभन्दा अगाडि चाहिँ भारत अमेरिकासँग नजिक थियो, अमेरिकासँग बढी उसको यो देखिएकै कुरा भनौँ न बाहिर, तर पछिल्लो समय जति बेला अब अमेरिकी राष्ट्रपति ट्रम्पले भारतमाथि पनि ट्यारिफ 50% ट्यारिफसम्म लगाए, त्यो भइसके पश्चात चाहिँ चीनसँग चाहिँ भारतको पहिलेदेखि नै सम्बन्ध त्यति सौहार्दपूर्ण त थिएन नि त। यो त्यो नभइसक्दाखेरि चाहिँ अब यो चीन र भारत दुवैको यो एक किसिमको रणनीति हो व्यापारलाई अगाडि बढाउने, अथवा यसमा अरू केही सम्बन्ध पनि जोडिएका छन् कि अमेरिकाबाट एक्लिएपछि चाहिँ भारतले चीनसँग सम्बन्ध अगाडि बढाउन खोजेको हो कि के विश्लेषण गर्नुभएको छ तपाईँले?
यसलाई चाहिँ विभिन्न कोणबाट हेर्नुपर्छ, होइन?
हजुर।
भारत र चीनको सम्बन्ध सधैँ सौहार्दपूर्ण र असौहार्दपूर्ण भन्ने प्रवृत्तिबाट गुज्रेको अवस्था होइन। भारत र चीनको चाहिँ कम्पिटिसन पनि छ, कोअपरेसन पनि छ। हिजोको कालखण्ड जस्तो मोदी 2014मा प्राइम मिनिस्टर भइसके पश्चात सी जिनपिङ 2013मा त्यहाँको टप लिडर हुँदै गर्दा, त्यहाँको राष्ट्रपति बन्दै गर्दा बिचमा प्रथम कार्यकाल दुइटैको हेर्नुहुन्छ भने तपाईँको औपचारिक भेटवार्ता बाहेक पनि उहाँहरूको अनौपचारिक तौरबाट 14-15 पटक उहाँहरूको भेट भएको छ। त्यो भन्नुको मतलब काहीँ न काहीँ दुई देशका बिचमा समझदारी कसरी बनाउन सकिन्छ, बाउन्ड्री डिस्प्युटलाई कसरी समाधान गर्न सकिन्छ, त्यसै गरी तपाईँको चाहिँ ट्रेडलाई कसरी वृद्धि गर्न सकिन्छ, त्यसै गरी तपाईँको अन्य अन्य जस्तो कोअपरेसनका पाटाहरूलाई कसरी निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भबाट केन्द्रित हुनका लागि नै दुई देशका सर्वोच्च नेताहरू एक ठाउँमा उभिएर औपचारिक र अनौपचारिक तौरबाट वार्ता गरेको सन्दर्भ थियो। र अहिले चाहिँ चीन फेरि सबै देशका आफ्ना स्वार्थ हुन्छन् हेर्नुहोस्, होइन?
हजुर।
भारतले हिजो अमेरिकासँग कुन इस्युजमा नजिक भएर काम गरिरहेको थियो, कुन विषयमा चाहिँ भारत र अमेरिकाको बिचमा सम्बन्ध थियो, होइन, सौहार्दता थियो भन्ने विषयका तर्फ हुनुहुन्छ। फेरि भारतको पनि त स्वार्थ छ, भारतलाई पनि चीन त्यत्रो ठुलो मार्केट छ, त्यत्रो पपुलेसन, सेकेन्ड लार्जेस्ट पपुलेसन भएको देश हो भारत, आफैमा फर्स्ट लार्जेस्ट पपुलेसन भएको देश हो। चिनलाई पनि आफ्नो मार्केट भारतभन्दा उत्तम मार्केट नजिकैको डोरमा छ नि त, टाढा त छँदै छैन नि।
हजुर,
अमेरिका जस्तो तपाईँको 11,000 माइल 12,000 माइल दूरीमा त छैन नि त, होइन।
छैन। हजुर,
त्यसैले एकदमै इमिडिएट नेबर्सको रूपमा चाहिँ जस्तो यो नेपाल आफैमा एउटा राम्रो पुल पनि बन्न सक्छ होइन दुई देशका लागि, तर एकअर्काको लागि कम्तीमा पनि उनीहरू स्ट्राटेजिक इम्पोर्टेन्सका लागि अनि तपाईँको सेक्युरिटीको कन्सर्नको विषय आउँदै गर्दा पनि हिजो भारतले हामीले हाम्रो यहाँ डिप्लोमेटिक डिस्कसन डिस्कोर्स कसरी हुन्थ्यो भने अमेरिकाले नेपाललाई भारतको आँखाबाट हेर्छ, भारतको लेन्सबाट हेर्छ, सेक्युरिटीको कुराहरूमा होस् अन्य अन्य कुराहरूमा होस् भन्ने खालको विषय हुन्थ्यो। सबै के हो भने तपाईँको चाहिँ पोलिटिकल कन्जम्सनका लागि अथवा चाहिँ डिप्लोमेटिक कन्जम्सनका लागि बनाउने धारणा हुनु भन्ने लाग्छ। सबै कुनै पनि देशका लागि, कुनै पनि देशका लागि आफ्नो राष्ट्रिय स्वार्थ नै केन्द्रित हुन्छ, बलियो हुन्छ, हेर्नुहोस् होइन, महत्त्व हुन्छ।
हजुर,
भारतका लागि अमेरिकासँग के फाइदा लिन सकिन्छ भारतले सोचेको छ। भारतले चीनसँग सम्बन्ध राख्दै गर्दा के कुरामा फाइदा लिन सक्छ त्यो कुरा पनि हेर्न सक्छ। हिजो हामीले इस्युजहरू त हेऱ्यौँ, डोकलाम इस्यु भयो, त्यसपछि तपाईँको चाहिँ पछाडि पछिल्लो कालखण्डमा फेरि अर्को तपाईँको त्यो के अरे बाउन्ड्री डिस्प्युटमा हुँदाखेरि आर्मीहरूको बिचमा चाहिँ ऱ्याङ्गल भयो होइन। यस्ता तमाम विषयहरूलाई हामीले हेर्नुपर्छ। त्यसैले कम्पिटिसन पनि छ, कोअपरेसन पनि छ होइन। अहिले नै जस्तो तपाईँले प्रश्न गर्नुभएको जस्तो अमेरिकासँग टाढिएर चीनसँग नजिक हुन खोजेको विषय चाहिँ होइन होइन।
हजुर,
त्यसैले विभिन्न आयामबाट भारत र चीनले सहकार्यको पद्धति पनि खोजिरहेको छ। आफूसँग रहेका डिस्प्युटहरूलाई न्यूनीकरण गर्दै आगामी समझदारी कसरी कायम गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित पनि भएको छ। र फेरि यो भन्दै गर्दा अहिले ट्यारिफ इम्पोज गर्दै गर्दा भारत अमेरिकासँग रिसाएको हो अथवा चाहिँ टाढा जान खोजेको भन्ने कोणबाट हामीले व्याख्या गरेर त्यो पनि हुँदैन। फेरि भोलिको दिनमा फेरि अर्को पाटो आउन सक्छ जसले गर्दा अमेरिका र भारत नजिक हुन सक्छ होइन।
हजुर,
जस्तो रसिया र अमेरिकाको बिचमा सहकार्यको कुनै पनि अहिले इन्भाइरोमेन्टै देखिँदैन। खास गरेर 1991को युएसएसआरको डिसइन्टिग्रेसन पछाडि रसिया जसरी प्रस्तुत भएको छ त्यस पश्चातको सम्बन्धमा भारत र सरी रसिया र अनि त्यसपछि अमेरिकाको त्यो देखिँदैन होइन। तर भारत र रसियाको चाहिँ तपाईँको 1971 इभन त्यो 71देखि हेरौँ होइन, इन्दिरा गान्धीको पालादेखि नै सुमधुर सम्बन्ध छ र त्यो सम्बन्धले बरकरार अहिलेसम्म पनि राखिरहेको छ। उतातिर अमेरिकाले तिम्रो सम्बन्ध रसियासँग राम्रो छ, त्यो सम्बन्धलाई कट डाउन गर भनिरहँदा पनि भारतले त्यो गरेको छैन। उसले आफ्नो चाहिँ जस्तो S-400 जस्ता अन्य सामग्रीहरू होइन, डिफेन्सका सामग्रीहरू किन्दै गर्दा पनि रसियासँग एउटा खालको इन्गेजमेन्ट गर्छ होइन।
हजुर,
र मेटेरियल्सको कुराहरू पनि होइन, त्यो खरिद गर्ने कुराहरूमा, त्यो सहकार्य गर्ने कुराहरूमा हामीले गरिरहेको छ। त्यसरी कुनै पनि देशले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर नै प्रस्तुत हुने गरेको छ। भारतले अहिले यो विशेषलाई लगेर, ट्यारिफको विशेषलाई लगेर अमेरिकाबाट दूरी भयो, दूरी बढाएर यतातिर नजिक भयो भन्ने विषय हामीले यदि यो डिस्कोर्समा सङ्कथनमा ल्यायौँ, छलफलमा ल्यायौँ भने त्यति सत्यता र न्यायपूर्ण हुँदैन।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। आजको स्पेस संवादमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, त्यहाँ उहाँले उठाउनु भएको लिपुलेकको मुद्दा र आगामी दिनमा आसन्न भारत भ्रमणमा प्रधानमन्त्रीले यी लगायतका सीमा विवादका विषयमा कसरी अगाडि बढ्नुपर्छ र राष्ट्रिय हितको विषयमा चाहिँ सबै राजनीतिक दलहरू एक भएर नेपालको कूटनीतिलाई बलियो कसरी बनाउनुपर्छ भन्ने लगायतका विषयमा बहस गर्यौं। हाम्रा अतिथिलाई पुनः पनि धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।